नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा हाम्रो पार्लियामेन्ट र विदेशका पार्लियामेन्टहरू कसरी हेर्न सकिन्छ, हामी कसरी चलिरहेका छौँ, कसरी चल्नुपर्छ, संसद कस्तो छ, जनताको संसद, जनताको संसदलाई साँच्चै जनताको पक्षमा कसरी लैजाने, यो समग्र हामी राष्ट्र र अन्तर्राष्ट्रिय यो दुइटैलाई समीक्षा गर्छौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ सांसद, परराष्ट्रविद, पूर्व मन्त्री एकनाथ ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
राम्रो छ।
राम्रो छ।
हजुर।
तपाईँ यो अन्तर्राष्ट्रिय सम्बन्ध समिति पार्लियामेन्टको पनि सदस्य हुनुहुन्छ।
हजुर।
त्यसै गरी इन्टर पार्लियामेन्ट्री स्पिकर्स कन्फरेन्स ISC को पनि महासचिव भर्खरै निर्वाचित भएर आउनुभयो, जो सभामुखहरूको सङ्गठन हो।
हजुर।
र त्यो महासचिव निर्वाचित भएर आएपछि इटलीको रोमको पार्लियामेन्टमा पनि यहाँले सम्बोधन गर्नुभयो।
हजुर।
र अन्य पार्लियामेन्ट पनि यहाँले हेर्नु भएको छ। र तपाईँको संविधान सभापछि रेगुलर पार्लियामेन्टमा हुनुहुन्छ। तपाईँले नेपालको पार्लियामेन्ट र बाहिरको पार्लियामेन्ट कसरी हेर्नु भएको छ?
संसदीय प्रक्रिया भनेको चाहिँ यो आफैमा एउटा सिक्दै जाने, अनुभवले चाहिँ परिपक्वता ल्याउँदै जाने विषय हो। र संसदमा चाहिँ एउटा प्रक्रिया इम्पोर्टेन्ट हुन्छ भनेर भनिन्छ, प्रोसेस is important भनिन्छ होइन डेमोक्रेसीमा, पार्लियामेन्ट्री अभ्यासमा। र नेपालमा अब संसदीय अभ्यास आफैमा त्यति लामो चाहिँ नै होइन, छोटो समयमा पनि हामीले विभिन्न किसिमका अनुभव चाहिँ गरेका छौँ। त्यसका बावजुद पनि अवश्य पनि हामी आलोचनाबाट विमुख हुन सकेका छैनौँ। त्यहाँ थुप्रै सुधार्न पर्ने विषयहरू छन्। ती विषयहरू सुधार्नको लागि पनि चाहिँ के छ भन्दाखेरिमा हाम्रा विभिन्न किसिमका बाधाहरू पनि छन्। अब त्यो सुधार्ने पनि राजनीतिक दलहरूले नै हो र सुधार्नको लागि बाधक पनि राजनीतिक दलहरू नै भएका छन्। अब यो विषयलाई हामीले अलिकति छलफल गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यहाँले जुन बाहिरको संसदको पनि कुरा गर्नुभयो, अब यहाँलाई अवगतै छ। म अब पहिलो संविधान सभादेखि अहिलेसम्म मेरो तेस्रो संसदको यात्रा हो। दुईवटै संविधान सभामा अब संविधान सभा मार्फत संविधान निर्माण गर्ने क्रममा हामी लागि पऱ्यौँ र म संविधानको एउटा हस्ताक्षरकर्ता पनि हुँ। र अब केही महिना अगाडि भएको विश्वका सभामुखहरूको सम्मेलनबाट, बैठकबाट जुन इन्टर पार्लियामेन्ट्री स्पिकर्स कन्फरेन्सबाट मलाई एउटा महासचिव, अन्तर्राष्ट्रिय महासचिवको रूपमा निर्वाचित गरिएको छ। र मेरो भूमिका भनेको चाहिँ विश्वभरिका सभामुखहरू र संसदहरू बिचको एउटा समन्वयन गर्ने र खास गरी संसदीय कूटनीति मार्फत शान्ति, भातृत्व को चाहिँ विकास गर्ने, संसदीय संवाद मार्फत विश्वमा शान्ति र भाइचाराको चाहिँ प्रवाह गर्ने, यसको चाहिँ अब महासचिवको मुख्य भूमिका चाहिँ त्यो हो। त्यसले गर्दाखेरिमा मलाई लाग्छ नेपालको लागि पनि एउटा महत्त्वपूर्ण अवसर हुनसक्छ एउटा पार्लियामेन्टरी डिप्लोमेसीको लागि, संसदीय कूटनीतिको लागि। किनकि मेरो काम चाहिँ विश्वका जति पनि राष्ट्रहरू यो फोरमसँग आबद्ध हुनुहुन्छ ती देशका चाहिँ नि संसद, त्यहाँका सभामुख, त्यो पनि दुवै house, upper house, lower house, प्रतिनिधि सभा, राष्ट्रिय सभा अथवा सिनेट, उहाँहरूसँग चाहिँ निरन्तर संवादमा, सम्पर्कमा रहनुपर्ने भएकोले नेपालको एउटा पार्लियामेन्टरी डिप्लोमेसीको लागि चाहिँ यो मेरो जुन अहिले एउटा नयाँ जिम्मेवारी मैले प्राप्त गरेको छु, यो नेपालको लागि पनि फलदायी हुनसक्छ भन्ने मलाई लाग्छ। र यहाँले रोमको पनि कुरा उठाउनुभयो। र अब इटालीको राजधानी रोम को त्यहाँको पार्लियामेन्टमा चाहिँ यो इन्टर पार्लियामेन्टरी युनियन विश्वको नै संसदहरूको सबभन्दा पुरानो संस्था छ। यो चाहिँ झन्डै अहिले 136 वर्ष भयो स्थापना भएको र विश्वका 185 राष्ट्रहरू त्यसको सदस्य राष्ट्र हुनुहुन्छ र नेपाल पनि त्यसको सदस्य राष्ट्र छ। र त्यही IPU र इटालीको पार्लियामेन्टको संयुक्त आयोजनामा चाहिँ सेकेन्ड इन्टरफेथ डायलग भनेर चाहिँ एउटा अन्तर सांस्कृतिक संवाद, अन्तर्धार्मिक संवाद विश्वमा चाहिँ जुन विभिन्न चाहिँ आस्था विश्वास राख्ने व्यक्तिहरू अथवा चाहिँ विभिन्न धार्मिक समूहहरू छन् र उनीहरू बिचको चाहिँ एउटा एकता कायम भयो भने, उनीहरू बिचको चाहिँ एउटा संवाद र सहकार्य भयो भने विश्वमा शान्ति आउँछ भन्ने अभिप्रायले चाहिँ इटलीको पार्लियामेन्टमा नै 2 दिनसम्म एउटा ठुलो सम्मेलन आयोजना गरिएको थियो र त्यसमा मैले इन्टर पार्लियामेन्टरी स्पिकर्स कन्फरेन्सको बिहाफमा एउटा नेपालको एउटा चाहिँ पार्लियामेन्ट मेम्बरको रूपमा त्यहाँ गएर मैले सम्बोधन गर्ने अवसर प्राप्त गरेँ र त्यो पनि आफैमा एउटा महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ।
नेपालका लागि यो एउटा महत्त्वपूर्ण अवसर मात्र होइन, नेपाल निर्वाचित, तपाईँ निर्वाचित हुनु भनेको नेपाल निर्वाचित हुनु हो।
नेपाल निर्वाचित हुनु हो।
तपाईँलाई त्यसका लागि पनि बधाई पनि छ, शुभकामना पनि छ।
हजुर, धेरै धन्यवाद।
र त्यो विदेशमा तपाईँले जसरी पार्लियामेन्ट हेर्नु भएको छ नि, नेपालको पार्लियामेन्ट र विदेशको पार्लियामेन्ट हेर्दा मान्छेले हुन त बहस विवाद रोस्टम घेराउ विदेशमा पनि हुन्छ, तर जसरी बाहिर मान्छेले कुरा राख्छन्, जनताको पक्षमा बढी ध्यान दिन्छन्, हामी कहाँ त्यो ट्रेनमै संसद गएन भन्ने बुझाइ छ कूटनीतिक क्षेत्रका मान्छेहरू, पार्लियामेन्टेरियनहरूको।
हजुर,
तपाईँले त्यो बाहिरको पनि हेर्नु भएको छ, यहाँ पनि तेस्रो लगातार संविधान, पहिलो संविधान सभापछि निरन्तर पार्लियामेन्ट हुनुहुन्छ। त्यसरी हेर्दा किन हाम्रो पार्लियामेन्ट कमजोर जस्तो देखिन्छ?
पहिलो त सांसदहरू जनताको जनचेतना, जनताको शैक्षिक स्तर, आर्थिक स्तरबाट चाहिँ निर्धारित हुने हो। किन जनप्रतिनिधिहरू चाहिँ जनताले छान्ने भएको कारणले गर्दाखेरिमा त्यसबाट निर्धारित हुन्छ। र अब नेपालको सन्दर्भमा केही जनचेतनाको स्तर पछिल्लो समयमा बढ्दै आएको भए पनि यसमा अझ थप जनता सचेत हुनुपर्छ कि कस्ता व्यक्तिलाई संसदमा पठाउँदाखेरिमा वास्तविक रूपमा हाम्रो देशको आफ्नो ठाउँको चाहिँ प्रतिनिधित्व हुन्छ भन्ने कुरामा जनता पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो विषय चाहिँ टङ्कजी के आउँछ भन्दाखेरिमा अलिकति साधन स्रोतका विषयहरू पनि आउँछ। अब हामी यहाँ नेपालको संसदबाट कुनै एउटा विकसित देशको सांसदको जस्तो चाहिँ अपेक्षा गर्छौँ। नेपालको सांसदलाई हामीले के कति साधन स्रोतहरू उपलब्ध गराएका छौँ? साह्रै सीमित साधन स्रोतहरू, एउटा चाहिँ एउटा एसिस्टेन्ट अथवा स्वकीय सचिव हामीले यहाँनिर उपलब्ध गराएका छौँ। म केही समय अगाडि श्रीलङ्का, मित्र राष्ट्र श्रीलङ्काको पनि त्यहाँको सभामुखसँगै भेटघाट थियो र त्यहाँ मैले पार्लियामेन्टको प्रोसिडिङ पनि मैले अब्जर्भ गरेँ। अब मित्र राष्ट्र श्रीलङ्का र हामी भने करिब करिब साउथ एसियाको उस्तै किसिमको अवस्थामा गुज्रिएको चाहिँ देश हो। त्यहाँ चाहिँ एकजना सांसद बराबर 5 जना कर्मचारी हुनुहुँदो रहेछ। भनेपछि अब त्यो 5 जना कर्मचारी हुने सांसद र यहाँ एउटा कर्मचारी हुने सांसदको चाहिँ उसको कार्यलाई हामीले तुलना गऱ्यौँ भने म्याच हुन सक्दैन। त्यसले गर्दाखेरिमा एउटा कुरा चाहिँ यो अलिकति साधन स्रोत मानवीय चाहिँ एउटा चाहिँ सहयोग अथवा जुन चाहिँ एउटा चाहिँ ह्युमन रिसोर्स हो त्यो पनि नेपालको सांसदहरूलाई अभाव छ भन्ने मलाई लाग्छ। तेस्रो विषय चाहिँ के हो भन्दाखेरिमा अब सांसदहरू पनि कुन ब्याकग्राउन्डबाट आएका, किनकि अहिलेको परिवेशमा एउटा विशेष गरी हाम्रो जस्तो एउटा फेडरल मुलुकमा, सङ्घीय मुलुकमा सांसदहरू चाहिँ एउटा डोमेस्टिक ज्ञानबाट मात्रै अथवा एउटा देशभित्रको नलेजले मात्रै सांसदहरूलाई पुग्दैन। किन हाम्रो प्रमुख काम भनेको चाहिँ नीति निर्माण हो, कानुन निर्माण गर्ने हो। हरेक कानुनहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनसँग जोडिएको हुन्छ र त्यसले गर्दाखेरिमा हामीलाई केही थप अन्तर्राष्ट्रिय ज्ञानको पनि आवश्यकता पर्छ। अब हामीले चुनेका प्रतिनिधिहरूमा ती ज्ञान के कति छ त जनताले नै महसुस गर्ने कुरा हो, मैले भन्ने भन्दा पनि। र हजुर
यसैमा छ नि ज्ञानको आवश्यकता पर्छ, तर ज्ञान लिन आफूले पनि त खोज्न पर्यो नि, त्यो पनि त देखिँदैन नि। केवल पार्लियामेन्टमा, हाम्रो पार्लियामेन्टमा अब हामी सिक्दैछौँ एउटा बेग्लै कुरा हो, तर जति सिक्यौँ त्यो सिके अनुसारको अनुभवको आधारमा हामी जान नसकेको स्थिति देखिन्छ।
हजुर
केवल बढी आरोप प्रत्यारोपमा केन्द्रित छ। जति बहस विधेयकका बारेमा हामीले गर्नुपर्छ त्यो विधेयकका बारेमा बहस अलिक कम हुन्छ।
जनताका आवाजको बारेमा अलि बहस कम हुन्छ। एकले अर्कालाई खुइल्याउने, गाली गर्ने, सत्तो शराब गर्ने शब्द पनि भन्न पनि नमिल्ने खालका शब्द त्यहीँ प्रयोग हुने, त्यो नेतृत्वदेखि तल सांसदसम्म देखिँदैछ क्या। त्यो त्यसो भएर हाम्रो ट्रेन कता जाँदैछ भन्न खोजे मात्रै।
हजुर,
हामी सङ्घीय संसदमा छौँ, गणतन्त्रमा छौँ, यस्तै यस्तै कारणले कतै गणतन्त्रमाथि प्रश्न उठ्या त होइन भन्नेसम्म कूटनीतिज्ञहरूको, पार्लियामेन्टेरियनहरूको प्रश्न उठ्न थालेको छ। उनले प्रश्न उठाउन थालेको छ।
र विधायकहरू त्यो कुरामा किन आकर्षित भए भन्दाखेरिमा सायद अब हजुरहरूलाई मिडियालाई पनि त्यस्तै खुराकीहरू चाहिँ मिडियामा नि बिक्ने होइन, अब त्यस्तै कुराहरू जनताले नि खोज्ने, त्यो ट्रेन्ड विकास भएको कारणले गर्दाखेरिमा सायद सांसदहरू पनि अब अलिकति एउटा पपुलिजम, लोकप्रियवाद हुन्छ नि, जे कुरा बोल्दाखेरिमा लोकप्रियता कमाउन सकिन्छ त जायज भन्दा पनि लोकप्रिय हुने विषयमा चाहिँ बोल्ने भन्नेतर्फ चाहिँ केही सांसदहरूको ध्यान गयो कि भन्ने पनि मलाई लाग्छ।
हजुर,
अर्को अध्ययनको कुरा, अवश्य पनि सांसदहरू एकदम अध्ययनशील हुनुपर्छ। तर अब टङ्कजी, नेपालको सन्दर्भमा अब सांसदहरू विधायक कानुन निर्माता भए पनि उनीहरूलाई विकास निर्माणबाट हामीले टाढा राख्न सकेका छैनौँ। जनताहरू बिहानदेखि बेलुकासम्म आएर घेर्ने, विकास निर्माणका कामहरूको योजनाहरू लिएर आउने, त्यसले गर्दाखेरिमा सांसदहरूलाई चाहेर पनि यहाँ अध्ययन गर्ने समय पनि उहाँहरूलाई हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरिमा अवश्य पनि सांसदहरू अध्ययनशील हुनुपर्छ। कुनै पनि विषय चाहिँ प्रस्तुत गर्नुभन्दा पहिले त्यसको एउटा फ्याक्ट हामीले चाहिँ चेक गर्नुपर्छ। संसदभित्र गएर बोल्ने विषय भनेको त त्यो कानुनको मसौदा हो, सांसदले बोलेको विषयबाट नै कानुन बन्ने हो, त्यो एउटा लको चाहिँ ल मेकिङको चाहिँ र मेटेरियल हो। तर हामीले त्यस्ता कुराहरू त्यहाँ प्रस्तुत गर्न सकेका छौँ त? हामीले इमान्दारीपूर्वक भन्दाखेरिमा हामीले थप प्रयास गर्नुपर्छ त्यसको लागि। त्यस कारणले गर्दाखेरिमा अब यसमा चाहिँ संसदको भूमिकालाई हामीले चाहिँ थप प्रभावकारी बनाउनको लागि त्यसमा जनता, त्यसमा संसद स्वयं, संसदको नेतृत्व, त्यहाँको चाहिँ एउटा सचिवालय, इन्भाइरोमेन्ट भनिन्छ नि हामीले, एउटा वातावरण पनि एउटा चाहिँ महत्त्वपूर्ण हुन्छ। अब तपाईँलाई नै थाहा छ संसदको वातावरण कस्तो छ भनेर। त्यस कारणले गर्दाखेरि यी सबै कुरामा चाहिँ भर पर्छ। एउटा कुराले मात्रै, सांसद स्वयंले मात्रै आफ्नो भूमिकालाई प्रभावकारी बनाउन चाहेर पनि नहुन सक्छ र त्यसमा पनि राजनीतिक दलहरूको भूमिका, नागरिक समाज, सञ्चार क्षेत्र, यिनीहरू जस्तो यी सबैको चाहिँ एउटा सकारात्मक भूमिका हुन पर्यो, सकारात्मक दृष्टिकोण हुन पर्यो यसलाई सुधार्नको लागि, यसलाई चाहिँ थप चाहिँ एउटा प्रभावकारी बनाउनको लागि। त्यो भयो भने मात्रै यो चाहिँ सम्भव छ।
सबैको भूमिका आवश्यक छ, त्यसमा सरकारको पनि भूमिका आवश्यक छ।
सबैको भूमिका अवश्य पनि त्यो त
वास्तवमा सांसदलाई मन्त्री हुने चाहना हुने रहेछ, त्यसले पनि अलिअलि काम गर्दो रहेछ। त्यसै भएर सांसदलाई मन्त्री नबनाउने, विज्ञबाट मन्त्री बनाउने भनेर संविधानमा बहस यहाँहरूले पनि गर्नुभयो, आखिरी त्यो सफल भएन। अर्को विकास निर्माणमा सहभागी बनाउने भन्दाखेरि सरकारले सांसदको अनुहार हेरेर बजेट दिने, त्यसले पनि अर्को काम गरेको छ। सरकारले पनि त्यो अनुसारको वातावरण नबनाउने, सांसदले पनि त्यो अनुसार वातावरण नबनाउने र संसद सचिवालयको सिङ्गो नेतृत्व त्यसमा केन्द्रित नहुने गर्दाखेरि हाम्रो पार्लियामेन्ट जस्तो हुनुपर्ने त्यस्तो नहुन सकेको हो कि?
होइन, हजुरले ठिकै भन्नुभयो जस्तो मलाई लाग्छ। सरकार, संसद, सचिवालय हामी सबैले चाहिँ अलिकति आत्मालोचना गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन हामीले अहिले जे गरिरहेका छौँ यही कुराको निरन्तरताबाट जनताहरू खुसी हुन सक्ने अवस्था छैन। जनताले चाहन्छ कि हाम्रो कार्यशैलीहरू परिवर्तन गरोस् भन्ने चाहिँ जनताले चाहिँ चाहेको छ। त्योतर्फ चाहिँ अब हाम्रो जुन जति कार्यकाल बाँकी छ त्यसमा चाहिँ अलिकति नयाँ ढङ्गबाट नै हामी अगाडि बढ्नुपर्छ र जुन बहस यहाँले सञ्चालन गर्नुभएको छ यसलाई यस्ता बहस चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ।
संसदले बनाएको विधेयक पार्लियामेन्टमा गएर पास हुन्छ। पास हुँदाखेरि एउटा प्रतिवेदनमा एउटा ढङ्गले पास हुन्छ, संसदले त्यही अनुरूप त्यही अनुभूतिका साथ पास गर्छ, पछि डकुमेन्ट आउँदा बेग्लै हुन्छ। राज्य व्यवस्था समिति त्यहाँ देख्नुभयो यहाँले, त्यसलाई कसरी लिनुभएको छ?
यो त एउटा संसदको सार्वभौमिकतामाथिको ठाडो प्रहार हो र यसलाई कुनै पनि लोजिकले यसलाई स्वीकार गर्न सकिँदैन।
र संसद त आफैमा एउटा सार्वभौम संस्था हो। संसदले आफ्नो बाटो आफै तय गर्छ। संसदमा सांसदहरूले बोलेका विषयहरूलाई लिएर बाहिर प्रश्न उठाउन पाइँदैन। अदालतमा चाहिँ नि विचाराधीन विषयलाई संसदमा चाहिँ नि हामीले चाहिँ छलफल गर्न सकिँदैन भने यसरी चेक एन्ड ब्यालेन्स र व्यवस्थापिका आफैमा एउटा चाहिँ एउटा स्वतन्त्र चाहिँ निकाय भएको सन्दर्भमा चाहिँ व्यवस्थापिकाले गरेको काम, सार्वभौम सांसदहरूले गरेको काममा त्यहाँ कुनै शब्दहरू थप्ने भन्ने कुरा चाहिँ यो सामान्य एउटा कल्पना पनि गर्न सक्ने विषय होइन। यसको स्पष्ट रूपमा छानबिन हुनुपर्छ, दोषीमाथि चाहिँ नै कारवाही हुनुपर्छ भन्ने कुरा नै म चाहिँ राख्न चाहन्छु।
गम्भीर मान्छेले भनेका छन्, सांसद स्वयंले भने यो गम्भीर अपराध हो।
होइन, यस्तो विषयलाई
सार्वभौम सत्ता संसद माथिको अपराधै हो नि त।
यो अपराधभन्दा पनि अझै माथिल्लो शब्द छ भने
अब कस कसले भूमिका खेले त्यो बेग्लै कुरा भयो।
प्रयोग गर्दाखेरिमा हुन्छ,
त्योभन्दा माथिल्लो शब्द पनि प्रयोग गर्नुपर्ने हुनसक्छ।
हुनसक्छ।
त्यो स्थितिमा हामी पुग्यौँ। यसै सन्दर्भमा तपाईँले भन्नुभयो नि,
यसै पनि संसदलाई आलोचना बनाएको विषय बनाइराखिएको छ। जनप्रतिनिधिमूलक संस्थालाई विभिन्न रूपमा चाहिँ अब हाम्रै विभिन्न हैन कारणले गर्दाखेरिमा भने पछाडि स्वाभाविक रूपमा यस्तो कुरामा पनि सांसदहरूले टुल्लु टुल्लु हेरेर बस्यो भनेदेखि त अब त हामी त कसरी सांसद भन्दै हिँड्ने त्यो अवस्था आउँछ नि त। त्यसले गर्दाखेरिमा सांसदले यसलाई टोलरेट गर्दैन, यस्ता गल्तीहरूलाई सांसदले चाहिँ नि संसदले चाहिँ स्वीकार गर्दैन। यसमा चाहिँ अब संसदको जो नेतृत्वले सभामुखले गरिराख्नु भएको छ, उहाँले सबैसँग छलफल गरेर एउटा विधि प्रक्रियाबाट एउटा टुङ्गोमा पुर्याइन्छ।
एउटा टुङ्गोमा पुर्याउने कुरा
त्यो भनेको चाहिँ दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही गरिन्छ,
कारबाही गरेर आगामी दिनमा यस्ता घटना नदोहोरिने स्थिति बनाउनु पर्ने देखियो।
त्यो सुनिश्चित नै गर्नुपर्ने हुन्छ। हजुर,
अर्को यहाँले भर्खरै उल्लेख गर्नुभयो कार्यव्यवस्था जुन कार्यपालिका हुन्छ नि, हाम्रो सम्पूर्ण संसदको प्रक्रियामा जानुभन्दा अगाडि कार्यव्यवस्थाले टुङ्गो लाउँछ, त्यसपछि कार्यव्यवस्था समिति सबै हुँदै हुँदै पार्लियामेन्टको एउटा कार्यतालिका बन्छ र पार्लियामेन्टले पास गरेपछि सार्वभौम संसदले पास गरेको विधेयक कानुन अनुसार हामी अगाडि बढ्छौँ। तर कहिलेकाहीँ यो अदालत र संसद बिचमा यो दुईटा कुरा हुँदो रहेछ। अहिले पछिल्लो समय देखियो नि, संसदीय सुनवाई बिना अगाडि बढ्ने कि नबढ्ने। हुन त संसदीय सुनवाई गर्नमै यी जो संवैधानिक निकायमा जाने ब्युरोक्राटहरू सबै अनिच्छुक छन्। अनिच्छुक भएको बेलामा 4 वर्षपछि अदालतले एउटा फैसला गर्यो, त्यो पनि प्रधान न्यायाधीश र न्यायाधीश एकातिर, अर्का न्यायाधीश अर्कोतिर, केवल एउटा बहुमतको आधारमा मात्रै निर्णय गर्ने स्थिति बन्यो। त्यसले एउटा पार्लियामेन्टको भूमिका संसदीय सुनवाई गर्नुपर्ने कुरालाई यो प्रवृत्ति जुन खालको विकास हुने हो यसले खतरा त हुने होइन भन्ने पनि आशंका जन्मिएको छ यो पछिल्लो फैसलाले।
ठिकै भन्नुभयो यहाँले। यी सङ्केतहरू त्यति राम्रो हुन् जस्तो मलाई लाग्दैन, किनकि हामीले संविधान निर्माण गर्ने क्रममा पनि हाम्रो अहिलेको संविधान भनेको एउटा कन्स्टिट्युसनल सुपरमेसी, संवैधानिक सर्वोच्चता नै हो। हामी एउटा जुन संविधान सभाद्वारा निर्वाचित जुन एउटा संविधान छ त्यो संविधानको पूर्ण रूपमा हामीले पालना गर्नुपर्ने हुन्छ, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो व्यवस्थापिका होस्, चाहे त्यो चाहिँ न्यायपालिका होस्। त्यसले गर्दाखेरिमा एउटा सार्वभौम चाहिँ संसदले गरेका काम कारबाहीमा न्यायपालिकाले अस्वाभाविक रूपमा चासो राख्नु, न्यायपालिका चाहिँ त्यसमा चाहिँ प्रवेश गर्नु उसको क्षेत्र अधिकारको विषयमा यदि यस्तो काम भयो भनेदेखि चाहिँ यसले एउटा लोकतन्त्रको सुदृढीकरणको लागि, एउटा चाहिँ नि चेक एन्ड ब्यालेन्सको लागि र एउटा कानुनी राज्यलाई अगाडि बढाउने कुरामा पनि यसले चाहिँ त्यति राम्रो गर्दैन। त्यति मात्रै कुनै पनि निकायहरू कार्यपालिका होस् अथवा चाहिँ न्यायपालिका होस्, व्यवस्थापिकाभित्र कुनै न कुनै बहानामा छिर्ने जुन प्रयासहरू भइराखेको छ यो चाहिँ त्यति राम्रो हो भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसै भएर पनि अहिले केही मान्छेहरूले, केही पार्टीहरूले यो व्यवस्थामाथि नै प्रश्न उठाइरहेछन्, गणतन्त्र सङ्घीयतामाथि प्रश्न उठाइरहेछन् हो।
अब यो व्यवस्थामाथि नै प्रश्न उठे जस्तो त मलाई लाग्दैन, होइन।
अनि त्यसको विरुद्धमा जाने भनेर त आन्दोलनमै गए त गइरहेछन्।
अनि त्यो त संविधान निर्माण गर्ने क्रममा पनि त्यहाँ केही असहमति त थियो नि त, होइन। केही साथीहरूले असहमति राख्नुभएको थियो।
लोकतन्त्रमा सबै विचारहरूलाई हामीले चाहिँ नि स्वीकार गरिन्छ। तर पनि टङ्कजी, अहिलेको परिप्रेक्ष्यमा जुन परिवर्तनका उपलब्धिहरू छन्, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, यी चाहिँ अहिलेको नयाँ संविधान जुन संविधान सभाद्वारा निर्मित जारी गरिएको चाहिँ संविधानका चाहिँ आधार स्तम्भहरू हुन्। यी आधार स्तम्भबाट देश चाहिँ पछाडि फर्किन सक्दैन र हामीले परिवर्तनलाई थप संस्थागत गरेर अगाडि बढ्ने हो, संविधानको चाहिँ कार्यान्वयन गर्ने हो। त्यसले नै मुलुकमा स्थायित्व, शान्ति, समृद्धि ल्याउँछ। फेरि यो व्यवस्थाबाट चाहिँ पछाडि फर्काउने, संविधानलाई चाहिँ फेरि प्रश्न गर्ने, यसले चाहिँ मुलुकमा यस्तो विचारबाट मुलुकमा अस्थिरताको बीजारोपण हुन्छ र मुलुकको शान्ति र समृद्धिमा पनि यसले चाहिँ बाधक पुर्याउँछ। त्यसले गर्दाखेरिमा मलाई लाग्छ आजको जुन एउटा चाहिँ संवाद अथवा छलफलको विषय भनेको चाहिँ व्यवस्थाको होइन। अहिलेको चाहिँ छलफलको विषय भनेको चाहिँ अहिलेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन एउटा संविधान छ, यसलाई कार्यान्वयन गरेर देशलाई कसरी समृद्ध बनाउने, जनतालाई कसरी समृद्ध बनाउने र हिमाल पहाड तराई मधेस हैन विभिन्न 123 भाषा भाषी धर्म संस्कृति रहेको चाहिँ यो चाहिँ विविध धर्म संस्कृति रहेको मुलुकमा चाहिँ कसरी एउटा सामाजिक सद्भाव कायम गरेर राष्ट्रिय एकता बलियो बनाएर अगाडि जाने भन्ने चाहिँ नै आजको छलफलको विषय हो। व्यवस्थाको बारेमा चाहिँ आज छलफल गर्नु त्यो उपयुक्त हुँदैन, त्यो न्यायोचित पनि हुँदैन र त्यो बहुमत जनताको चाहिँ माग पनि होइन भन्ने मलाई लाग्छ।
यहाँले भने जस्तै शान्ति, समृद्धि, विकास, सुशासनका लागि परिवर्तन भएको, राजनीतिक परिवर्तन जनताले गरेका हुन्, राजनीतिक दल सबै लागे सङ्घर्ष गरेरै आएको यो उपलब्धि हो।
हजुर,
तर त्यो उपलब्धिलाई संस्थागत गर्ने र जुन परिवर्तनको अपेक्षा थियो, जनतामा जुन आशा थियो, त्यो हुन नसकेको त हो नि। जस्तो भ्रष्टाचारले गाँजिएको गाँजियै छ, झन्पछि झन् बढ्दो छ, कुशासन त्यस्तै छ, मान्छेले समयमा सेवा नपाउने छ। त्यसले पनि प्रश्न उठाएको, जुन प्रश्न उठाउनेहरूलाई बढी मलजल पुर्याएको हो कि?
प्रश्नहरू उठ्छन्, उठेका प्रश्नहरूको सम्बोधन गर्नुपर्छ। मैले अघि नै भने आवश्यक परे राजनीतिक दलहरूले, जनप्रतिनिधिहरूले आत्मआलोचना पनि गर्नुपर्छ, आफ्ना कार्यशैलीलाई चाहिँ सुधार गरेर पनि जानुपर्छ। प्रश्न उठ्यो भन्दैमा त्यसलाई चाहिँ नि कुनै कुरामा कुनै समस्या अन्त सामान्य फाल्ने होइन नि, त्यसलाई त सर्भिसिङ गर्ने हो। त्यसले गर्दाखेरिमा हाम्रो अहिलेको लोकतान्त्रिक गणतन्त्रमा केही समस्याहरू छन्, नभए होइनन् होइन, यसको संविधानको कार्यान्वयनको क्रममा पनि देखेका छन्। भने पछाडि त्यसलाई त हामीले सुधारेर चाहिँ के भन्दाखेरिमा अगाडि लैजाने हो, तर त्यसको व्यवस्थाको विकल्प नै खोज्ने भन्ने कुरा चाहिँ होइन।
तर संविधान संशोधन चाहिँ गर्न ढिलाइ भएको हो, त्यसो भन्न सकिन्छ?
संविधान संशोधन चाहिँ अहिलेको जुन अहिलेको गठबन्धन छ, मूलभूत रूपमा नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरू पनि समावेश अहिलेको सत्ता समीकरण छ।
जस्तो जति कमी कमजोरी जति
यसको एउटा मूलभूत एजेन्डा भनेको त एउटा संविधान संशोधनको लागि छलफल गर्ने र उपयुक्त समयमा आवश्यकता अनुसार यसलाई संशोधन पनि गर्ने भन्ने पनि हो भन्ने हो।
त्यो त देखाउने कुरा मात्रै भयो, त्यो त भन्ने हो सरकार बनाउनको लागि त्यो एजेन्डा अगाडि सारे, तर अहिलेसम्म त्यसको कुनै प्रक्रिया अगाडि नबढेको हुनाले त्यो देखाउनका लागि मात्र भन्ने त जनतालाई भइसक्यो।
त्यसले गर्दाखेरिमा अब त्यसको चाहिँ
तर गर्नुपर्ने कुरामा ध्यान कति पनि नगएको त प्रश्न छ नि।
अब यसको दर्बिलो जवाब चाहिँ अहिलेको सत्ता समीकरणका प्रमुख पार्टीहरूले दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
किनकि संविधान आफैमा एउटा गतिशील दस्तावेज हो। यो देशको जनताको आवश्यकता अनुसार यसलाई चाहिँ परिमार्जन गर्दै लैजान सकिन्छ। र मेरो आफ्नो व्यक्तिगत धारणामा पनि जुन जे जति विषयहरू हामीले चाहिँ संविधानको कार्यान्वयनको करिब एक दशकमा जुन अनुभूति गऱ्यौँ त्यसबाट सिकेर संविधानमा केही परिमार्जन गरेर अगाडि जानुपर्छ। त्यसमा चाहिँ अब ढिला गर्नु हुँदैन। त्यसमा मूलभूत रूपमा अब नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरू चाहिँ यो विषयमा गम्भीर रूपमा चाहिँ नि छलफल गर्नको लागि चाहिँ तयार हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ एउटा अन्तर्राष्ट्रिय क्षेत्रको पनि जानकार व्यक्तित्व हुनुहुन्छ। अब पार्लियामेन्ट्री फोरमदेखि लिएर विभिन्न फोरमहरूमा तपाईँ सहभागी भइरहनुहुन्छ। एउटा कूटनीतिक क्षेत्रमा, परराष्ट्रको क्षेत्रमा विज्ञको रूपमा पनि परिचित हुनुहुन्छ। यो अर्थमा हेर्दाखेरि अहिलेको यो संसारभर विश्वमा जसरी विभिन्न देशमा लडाइँहरू, युद्धहरू भइरहेछ, त्यसले नेपाललाई पार्ने असर के हुन्छ?
अब पहिलो त विश्व मानचित्रमा नेपाल कहाँ छ भन्ने कुरा हामीले हेर्नुपर्छ। हामी खासै विश्वको राजनीतिलाई, विश्वको अर्थव्यवस्थालाई प्रभाव बनाउन सक्ने ठाउँमा हामी छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, त्यति भन्दै गर्दाखेरिमा विश्व व्यवस्थामा, विश्व रङ्गमञ्चमा नेपालको कुनै भूमिकै छैन भन्ने चाहिँ होइन। जस्तो हामीले युएन पिस किपिङ फोर्समा चाहिँ नेपाल एउटा टप 2-3 मा चाहिँ अहिले आउँछ। हामीले होइन एउटा पिस किपिङको लागि हाम्रो जुन नेपाली सेना प्रहरी यहाँबाट गएर त्यो लेभलको चाहिँ उहाँहरूले चाहिँ योगदान गरिराख्नु भएको छ। त्यसले गर्दाखेरिमा नेपाल चाहिँ एउटा नेपालको परराष्ट्र नीति नै असंलग्न परराष्ट्र नीति र त्यसमा विश्व शान्तिको सिद्धान्त अनुसार चाहिँ हाम्रो परराष्ट्र नीति चाहिँ निर्देशित हुन्छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ अपनाउनु पर्ने विषय, अलिकति ध्यान दिनुपर्ने विषय भनेको चाहिँ ट्र्याक 1 भन्दा पनि ट्र्याक 2 डिप्लोमेसी हो। हामीले चाहिँ अनौपचारिक कूटनीति मार्फत चाहिँ विश्वसँग हाम्रा चाहिँ सम्बन्धहरू, हाम्रा चाहिँ नि नेपालको चाहिँ गरिमा विश्वमा चाहिँ अगाडि बढाउने कामहरू हामीले गर्नुपर्छ। त्यतातर्फ हामीले अलि ध्यान दिन हामीले चाहिँ सकिरहेका छैनौँ। अन्यथा अब तपाईँको चाहिँ नि अहिले विश्वमा पनि के छ भन्दाखेरिमा कुनै बेलामा विश्व चाहिँ एउटा दर्शनको आधारमा, राजनीतिक दर्शनको आधारमा विश्व विभाजित थियो, हैन, एउटा लोकतान्त्रिक पक्ष कि एउटा वामपन्थी पक्ष। अब कुनै बेलामा धर्मको आधारमा समान धर्म संस्कृति भएका मुलुकहरूको चाहिँ एलायन्स हुने देखिन्थ्यो। तर अहिले पछिल्लो समयमा आएर त्यो भएन, किन विश्व व्यवस्था एउटा चाहिँ नि विश्वमा करिब करिब एउटै किसिमको एउटा मोर अर लेस अहिले पुँजीवादी जुन अर्थव्यवस्था छ, विश्वका कम्युनिस्ट मुलुकहरूले पनि नेपालमा पनि हामी एउटा चाहिँ समाजवादतर्फ उन्मुख हुने भनेका छौँ। तर अहिले हामीले अभ्यास गरिएको चाहिँ अर्थव्यवस्था भनेको चाहिँ एउटा पुँजीवादी अर्थव्यवस्था नै हो हामीले। त्यसले गर्दाखेरिमा चाहिँ लोकतन्त्रको सवालमा विश्वमा इभन वामपन्थी देशहरू पनि, कम्युनिस्ट पार्टीहरूले पनि अहिले डेमोक्रेसीलाई मान्छन्, लोकतन्त्रलाई मान्छन्। तर डेमोक्रेटिक पार्टीहरूको मात्रै एजेन्डा भएन नि त अहिले। त्यसले गर्दाखेरिमा डेमोक्रेसीका कुरा, अर्थतन्त्रका चाहिँ कुरा, अन्तर्राष्ट्रिय कानुनका कुरा, यी चाहिँ एउटा विश्वका सबै देशहरूले चाहिँ मान्ने र धेरै अन्तर्राष्ट्रिय चाहिँ सन्धिहरू छन्, अन्तर्राष्ट्रिय चाहिँ ट्रिटिजहरू छन् जसमा चाहिँ हामीले चाहिँ हस्ताक्षर गरेका छौँ। सबै विभिन्न चाहिँ राजनीतिक व्यवस्था भएका देशहरूले मानवाधिकारका चाहिँ कुरा गर्नुहोस् होइन, हस्ताक्षर गर्नुभएको छ। त्यसले गर्दाखेरिमा यो पछिल्लो समयमा चाहिँ हाम्रो पुरानो कन्भेन्सनल कन्जर्भेटिभ जुन एउटा फरेन पोलिसी हो त्यसबाट हामी अहिलेसम्म गाइडेड भइरहेका छौँ। नेपालको परराष्ट्र नीति राम्रो हो, विगतमा पनि नराम्रो होइन, एकदम राम्रो हो, तर त्यो पर्याप्त छैन। नेपालको परराष्ट्र नीतिलाई पनि पुनः परिभाषित गरेर यो परिवर्तित सन्दर्भमा विश्व रङ्गमञ्चमा नेपाललाई भिजिबल्ली देखिने, नेपाल देखिने गरेर चाहिँ नेपाललाई चाहिँ नै उभ्याउनको लागि चाहिँ हामीले अहिले अपनाउँदै आएका चाहिँ जुन एउटा परराष्ट्र नीतिहरू छन् त्यसमा पनि केही थप परिमार्जन गरेर चाहिँ अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि अहिले हाम्रो परराष्ट्र नीति भएको परराष्ट्र नीति यसै पनि राम्रो छ, तर अहिले अझै विश्व रङ्गमञ्चमा अथवा यो नेपाललाई विश्वमा देखिने गरी परराष्ट्र नीतिमा परिवर्तन गर्न ढिलाइ गर्न हुँदैन भन्ने निष्कर्ष हो।
हजुर, अवश्य पनि, किन
हामी त्यो अनुसार पार्लियामेन्टमा पनि छलफल गर्न सुरु गरेका छौँ,
अब हो, अब यस्ता विषयहरू पार्लियामेन्टमा छलफल हुनुपर्छ। पार्लियामेन्टमा खालि हामी गाली गलोज गर्ने, राजनीतिक चाहिँ नि बाजा बजाउने होइन, यो चाहिँ पुरानो मोडेल हो यो। अब यस्तोमा चाहिँ सञ्चार माध्यमहरूले पनि त्यही ध्यान दिनु हुँदैन होइन। गाली गलोज यस्ता विषयहरू सञ्चार माध्यममा पनि प्राथमिकताका आधारमा समाचारहरू आउनु भएन। संसदमा पनि अब हाम्रो चाहिँ परराष्ट्र नीतिको सन्दर्भमा, हाम्रो आर्थिक नीतिको सन्दर्भमा, लगानी भित्राउने चाहिँ नि विषयमा, रोजगारी सिर्जना गर्ने विषयमा होइन, यस्ता विषयमा चाहिँ छलफल हुनु पर्यो, चाहे समितिमा हुन् चाहे चाहिँ संसदमा हुन्, यो चाहिँ हामीले गर्नुपर्छ।
तर हामी त्यसमा अझै केन्द्रित हुन सकेनौँ, जनताको समस्यामा पनि केन्द्रित हुन सकेनौँ, परराष्ट्र नीतिका बारेमा पनि जति चेन्ज गर्नुपर्ने त्यसमा पनि सकेनौँ, संविधान संशोधन हामी जति छिटो गर्ने भनेका थियौँ त्यसमा पनि जान सकेनौँ। ती जति विषय छन् नि हाम्रो पार्लियामेन्ट त्यो विषयमा गहिरो गरी प्रवेश गर्नै सकेन त्यो पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरू।
हजुर,
त्यसको कारण स्रोत र साधनको मात्रै अभाव त होइन, हाम्रो मानसिकतामै चेन्ज हुन नसकेर हो कि?
एउटा त प्राथमिकताको विषय पनि भयो टङ्कजी। किन भन्दाखेरिमा अब हामी कति समय चाहिँ संसदमा सरकार बनाउनलाई हामी बढी केन्द्रित हुने, अनि अब जो प्रतिपक्षमा पुग्छ पुगेको भोलिपल्टदेखि कसरी फेरि त्यो सत्ता पक्षको चाहिँ कुर्सीमा पुग्छु भनेर त्यसको चाहिँ होमवर्क गर्ने, कतै हाम्रो राजनीतिक दलहरूको एउटा सोच चिन्तन जसरी नै सत्तामा जाने टाँसिने भन्ने एउटा चिन्तन नै बाधक त होइन भन्ने पनि हामीले चाहिँ महसुस गर्नुपर्छ। अब दोस्रो विषय चाहिँ के छ भन्दाखेरिमा अब जुन यो परराष्ट्र नीतिकै यहाँले चाहिँ कुरा गर्नुभयो, अब परराष्ट्र नीतिको सन्दर्भमा नेपाल जस्तो मुलुक अब हामीले अब हाम्रो सेनाले होइन संसारको कुनै अब उत्तर पश्चिम उत्तर दक्षिणतिरका छिमेकी मित्र राष्ट्रहरूसँग हाम्रो कुनै असहमति भयो भने पनि हाम्रो सेनाले त्यहाँ लडेर जित्ने अवस्था त छैन। त्यसले गर्दाखेरिमा हाम्रो नेपालको चाहिँ नीति भनेको चाहिँ पिस डिप्लोमेसी नै हो। त्यसले मैले अघि नै भने अनौपचारिक कूटनीति, एउटा ट्र्याक टु डिप्लोमेसीलाई हामीले चाहिँ नि महत्त्व दिन पर्यो। त्यो भनेको चाहिँ जस्तो अब हामीले रिलिजियस डिप्लोमेसी, कल्चरल डिप्लोमेसीलाई हामीले ध्यान दिन सकिन्छ। अब हाम्रो दक्षिणतिर चाहिँ नि 1 अर्बभन्दा बढी जनसङ्ख्या छ, त्यहाँका चाहिँ बहुमत मान्छेहरूले हिन्दू धर्म मान्छन्। नेपाल चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूको लागि एउटा पवित्र भूमि हो। त्यसले गर्दाखेरिमा त्यो नेपालको जुन एउटा सांस्कृतिक एउटा स्ट्रेन्थ छ त्यसलाई डिप्लोमेटिक रूपमा हामीले चाहिँ डिप्लोमेटिक रूपमा कसरी यसलाई सदुपयोग गर्न सकिन्छ त्यो हामीले हेर्न सकिन्छ। हाम्रो उत्तरतर्फ चाहिँ नि अब बुद्धिस्ट मुलुक छ होइन, नेपाल चाहिँ नि भगवान् गौतम बुद्धको चाहिँ जन्मस्थल हो। त्यो कल्चरल डिप्लोमेसीलाई पनि हामीले चाहिँ प्रयोग गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो जस्तो अलिकति विकासोन्मुख मुलुक, अल्पविकसित मुलुकको फरेन पोलिसी भनेको चाहिँ यो इकोनोमिक डिप्लोमेसी हुनुपर्छ, आर्थिक कूटनीति हुनुपर्छ। अब हामीले जे जति ठाउँमा हाम्रा चाहिँ कूटनीतिक नियोगहरू चाहिँ राखेका छौँ, मैले त भन्दै आएको छु, त्यसलाई पनि हामीले चाहिँ अब योपालि रिभ्यू गर्नुपर्छ। त्यो हाम्रो लागि फिजिबल छ कि छैन होइन, त्यहाँ राखिएको त कूटनीतिक नियोग त्यो हाम्रो लागि बढन भएको छ कि नेपाललाई चाहिँ त्यसले रिटर्न दिइराखेको छ, अथवा नेपाललाई चाहिँ जुन उद्देश्यको लागि खोलेको त्यो काम गरेको छ कि छैन। त्यो मात्रै होइन, वाणिज्य दूतावासहरू छन् विभिन्न ठाउँमा, हामीले चाहिँ कन्सुलरहरू, अनररी कन्सुलरहरू चाहिँ हामीले चाहिँ नियुक्ति गर्ने गरेका छौँ। कतिपय ठाउँमा उनीहरू एकदम निष्क्रिय छन्, त्यो पदलाई उनीहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै प्रयोग गरिरहेका छन् भने यसलाई पनि हामीले रिभ्यू गरेर वाणिज्य दूतावासहरूलाई पनि नेपालको हितमा त्यसलाई विशेष गरी वाणिज्य त्यस उनीहरूलाई चाहिँ एउटा इकोनोमिक डिप्लोमेसी, आर्थिक कूटनीतिमा जोडेर हामीले अगाडि जानुपर्छ। यी विषयहरू चाहिँ अलिकति राम्रो रूपमा चाहिँ नि छलफल गरेर संसदमा पनि एकदम गहन रूपमा चाहिँ छलफल गरेर गभर्मेन्टलाई एउटा पोलिसी चाहिँ हामीले चाहिँ एडभाइस गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ परिवार दलको पनि अध्यक्ष हुनुहुन्छ, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र सांसद भएर मन्त्री पनि हुनुभयो। माओवादी जनयुद्धबाट फर्किसकेपछि संविधान निर्माणका क्रममा बनेको सरकारमा तपाईँ शान्ति मन्त्री भएर पनि भूमिका निर्वाह गर्नुभयो र अहिले हामीले टिआरसी लगायतका जो आयोगहरू बनाएका छौँ त्यो विषय पनि ज्वलन्त छ। तपाईँ एकदम त्यो शान्ति क्षेत्रमा शान्ति, भातृत्व भन्ने तपाईँको एजेन्डा छ नि जुन उठाइरहनु भएको छ, त्यसमा हामी यो मुलुक 17-18 वर्षसम्म प्रवेशै गर्न सकेनौँ। धेरै पछि हामीले आयोगहरू बनायौँ र पनि त्यसमा विवाद छ। त्यसमा अब कसरी जानुपर्छ भन्ने यहाँको धारणा?
अब नेपालको जुन सङ्क्रमणकालीन न्यायको काम सम्पन्न गर्नको लागि धेरै विलम्ब भयो र अब यो जति विलम्ब हुँदै जान्छ यसले देशलाई र तत्कालीन द्वन्द्वरत शक्तिहरू, खास गरी नेपाली काङ्ग्रेस त्यो बेलामा सरकारको नेतृत्व गरेको थियो भने तत्कालीन माओवादी, नेकपा माओवादी, अहिलेको एकीकृत माओवादी केन्द्र,
नेकपा माओवादी केन्द्र।
नेकपा माओवादी केन्द्र अहिलेको होइन, उसलाई नै सबभन्दा बढी चाहिँ नै बेफाइदा हुन्छ भन्ने मलाई लाग्छ। अब भन्ने गरिन्छ हामी बाहिर जाँदाखेरिमा पनि विभिन्न ठाउँमा, ल तपाईँको देशमा चाहिँ नि शान्ति त आयो तर तपाईँको देशमा न्याय छैन भन्छन्। किन भन्दाखेरिमा जुनसुकै पक्षबाट भए पनि जुन पीडितहरू छन्, पीडितहरूलाई न्याय दिनको लागि भनेर हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएको व्यक्तिको चाहिँ छानबिन आयोग हामीले गठन गऱ्यौँ। त्यहाँ हामीले चाहिँ आयोगमा पदाधिकारीहरू पनि नियुक्ति गरिसकेको अवस्था चाहिँ छ। तर यो आयोगले चाहिँ निर्धारित समयमा निर्धारित कामहरू चाहिँ सम्पन्न गर्न नसक्दाखेरिमा चाहिँ विभिन्न शङ्का उपशङ्काहरू चाहिँ आशङ्काहरू चाहिँ उब्जिरहेका छन् हैन, जसले गर्दाखेरिमा नेपालका नेताहरू खास गरी यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित अथवा शान्ति प्रक्रियासँग सम्बन्धित चाहिँ राजनीतिक दलहरू, नेपालका नेताहरू बाहिर कुनै विश्वका देशहरूमा भ्रमणमा जाँदाखेरिमा उहाँहरूको सुरक्षा समेत हामीले चाहिँ चासो राख्नुपर्ने, उहाँहरू सकुशल फर्केर आउनुहुन्छ कि हुँदैन भन्ने विषय समेत हामीले चाहिँ नि चासो राख्नुपर्ने अवस्था चाहिँ सिर्जना भइसकेको छ। त्यसले गर्दाखेरिमा यो शान्ति प्रक्रिया चाहिँ नि हामीले अब निकट भविष्यमा नै हामीले टुङ्ग्याउनु पर्छ। हुन त अहिलेको यो सरकार निर्माण गर्ने क्रममा पनि यसलाई प्राथमिकतामा राख्ने भन्ने विषयहरू चाहिँ नि थिए। अब यसलाई हामीले चाहिँ नि विलम्ब गर्नु चाहिँ नि हुँदैन। यसमा के छ भन्दाखेरिमा दुई तिनवटा विषय हामीले ध्यान दिनुपर्छ नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि। एउटा त हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, नेपालमा मात्रै होइन धेरै देशमा जस्तो सशस्त्र विद्रोहबाट आएका शक्तिहरूलाई शान्ति प्रक्रियामा ल्याएर एउटा पोलिटिक्सको मेन स्ट्रिममा अगाडि बढाउँदाखेरिमा त्यहाँ विभिन्न किसिमका चाहिँ कामहरू भएका छन्। अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् त्यसलाई पनि हामीले चाहिँ हेर्न पर्यो। दोस्रो कुरा चाहिँ हाम्रो सम्मानित अदालत, सर्वोच्च अदालतले पनि केही निर्देशनहरू चाहिँ जारी गरेको, केही फैसलाहरू जारी गरेको अवस्था छ। यो सन्दर्भमा त्यसलाई पनि हामीले चाहिँ मान्नुपर्छ। तेस्रो र महत्त्वपूर्ण कुरा भनेको चाहिँ जस्टिस भन्ने कुरो चाहिँ भिक्टिम सेन्ट्रिक हुनुपर्छ। पीडित मैत्री, पीडित केन्द्रित हुनु पर्यो नि त न्याय त। जो पीडित छ उसले न्याय पाउनु पर्यो नि त, उसको आत्माले त शान्ति पाउँदैन नि त जबसम्म न्याय पाउँदैन। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब माओवादी केन्द्र पनि त्यसको लागि तयार हुनुपर्छ, नेपालको सेना प्रहरीहरू पनि के भन्दाखेरि तयार हुनुपर्छ। यदि हामीले विलम्ब गऱ्यौँ भने यो मलाई लाग्छ यो समष्टिगत रूपमा देशलाई नै यसले अहित गर्छ, देशलाई नै यसले नराम्रो गर्छ।
यति ढिलो गरी आयोग बन्यो, झन्डै 17-18 वर्षपछि आयोग बन्यो र पनि पीडित पक्षले स्वीकार गरेको अवस्था छैन। यो अवस्थामा हामी शान्तिको मोडेल नेपाललाई यहाँले भन्नुभयो नि, कस्तो राम्रो शान्ति सम्झौता गरेर एउटा मोडेलको रूपमा नेपाल विकास भयो भनियो, तर यहाँले भने जस्तै के भयो, शान्ति त आयो तर त्यहाँ न्याय छैन। अन्तर्राष्ट्रिय जगतमा नेपालको त्यो छवि बनेको छ। त्यो अवस्थामा आयोग बन्यो, तर आयोगप्रति विश्वास सम्बन्धित पक्ष, पीडित पक्ष अहिले पनि विश्वस्त छैन, आन्दोलन गरिराखेको छ। कसरी न्याय पाउने तिनले?
उहाँहरूलाई न्याय पाउनको लागि अहिले मैले भनेको तिनवटा कुरा एस्युरेन्स गर्नुपर्छ कि यी आयोगहरूले चाहिँ पीडित मैत्री चाहिँ एउटा न्याय चाहिँ दिनको लागि चाहिँ उहाँहरूले चाहिँ सुनिश्चितता गर्नुपर्छ। त्यसको लागि पीडितहरूसँग पनि छलफल गर्नुपर्छ, उहाँहरूलाई पनि समावेश बनाउनुपर्छ। पीडितलाई बाहिर राखेर हामीले चाहिँ यो शान्ति प्रक्रियालाई अथवा शान्ति प्रक्रियाको अन्तिम काम भन्नु न, अन्तिम काम हो नि यो त, अन्तिम बिटमार्न मात्रै बाँकी हो, तर सबभन्दा महत्त्वपूर्ण हो।
निष्कर्षमा पुर्याउन सकिँदैन,
फेरि ट्रान्जिसनल जस्टिस भनेको सबभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो कोलम्बियामा तपाईँको के भयो, कोलम्बियामा चाहिँ त्यहाँ उनीहरूले चाहिँ जस्टिस दियो, तर अहिले पनि द्वन्द्व भइरहेको, पिस चाहिँ छैन फेरि त्यहाँनिर, न्याय छ तर शान्ति छैन।
शान्ति छैन।
नेपालमा शान्ति छ न्याय छैन भन्ने किसिमको अवस्था आएको छ। यसलाई चाहिँ हामीले चाहिँ पीडितलाई चित्त बुझाएर चाहिँ हामीले यो सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्ने दुईटा चाहिँ आयोगहरू छन्, उहाँहरूले चाहिँ काम गर्नुपर्छ। पीडितलाई बाहिर राखेर चाहिँ यो ट्रान्जिसनल जस्टिसको काम चाहिँ सम्पन्न हुन सक्दैन।
तर अहिले पीडितलाई पनि बाहिर राखेर पार्टीको भागभन्डामा आयोगहरू बने दुईटा, बेपत्ता र सत्य निरूपण।
त्यत्तिकै त हामीले नभनौँ होइन, किन भन्दाखेरिमा आरोप छ त, तर अब उहाँहरूको पनि कुरा सुन्न पऱ्यो नि त, उहाँहरूलाई पनि बोलाएर संलग्न गरेर अगाडि जानुपर्छ।
उनीहरूको आरोप छ,
अब हामी विगतमा फर्किन सकिँदैन हेर्नुहोस् होइन।
हजुर
त्यसले गर्दाखेरिमा अब हुन त सबभन्दा ठुलो कुरा एउटा क्षमादान पनि हो। क्षमादान त अब त्यो दिनेले दिन पऱ्यो होइन। त्यसले गर्दाखेरिमा फेरि क्षमादान भन्दैमा हाम्रो जस्तो नेपालको एउटा लोकतान्त्रिक मुलुकमा गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूमा त्यो क्षमा पनि हुन सक्दैन, त्यो त एउटा क्लियर छ नि त। त्यसले गर्दाखेरिमा चाहिँ त्यो एसुरेन्स चाहिँ अब आयोगले गर्नु पऱ्यो, हुन पऱ्यो आयोगले
हुनु पर्यो। क्षमादान गरेर पनि अन्तर्राष्ट्रिय जगतले कहाँ क्षमा दिन्छ र?
होइन। क्षमादान
तपाईँले भन्नुभयो नि अहिले पनि कतिपय नेताहरू बाहिर जाँदाखेरि सुरक्षित फर्किन्छन् फर्किन्नन् भन्ने शङ्का छ, स्वयं नेताहरूलाई पनि छ र देशलाई पनि छ।
अब माओवादी द्वन्द्वकालमा ज्यादती भएका विषयहरूलाई चाहिँ निष्पक्ष रूपमा छानबिन गर्न दिनको लागि माओवादी पनि तयार हुनुपर्छ र यदि राज्यको तर्फबाट त्यस्ता केही ज्यादती भएका छन् भने त्यसमा राज्य पनि के भन्दाखेरिमा तयार हुनुपर्छ। त्यो नहुन्जेलसम्म टङ्कजी यो सङ्क्रमणकालीन न्यायको काम चाहिँ सम्पन्न हुनेवाला छैन। किन कोही पनि जेल जान नचाहने अनि कसरी चाहिँ तपाईँको चाहिँ यो सङ्क्रमणकालीन न्यायको काम सम्पन्न हुन्छ? जसले चाहिँ गल्ती गरेको छ, जसले मानवाधिकारको चाहिँ हनन गरेको छ, अन्तर्राष्ट्रिय कानुनको चाहिँ उसले चाहिँ नि उल्लङ्घन गरेको छ, उनीहरू त अब यो कानुनको कठघरामा चाहिँ उभिनको लागि तयार हुनु पर्यो नि त। जबसम्म त्यो तयार हुनुहुन्न तबसम्म यो सङ्क्रमणकालीन काम न्यायको काम सम्पन्न पनि हुँदैन। जबसम्म सङ्क्रमणकालीन न्यायको काम सम्पन्न हुँदैन तबसम्म सबभन्दा बढी यसको चाहिँ नि एउटा त्रास चाहिँ अहिलेको चाहिँ नेकपा माओवादी केन्द्रलाई हुन्छ। त्यसले गर्दाखेरि मेरो आग्रह त के छ भन्दाखेरिमा माओवादी केन्द्र तपाईँहरू अब बिउजिनुहोस्, तपाईँहरू बिउजिनुहोस् र तपाईँहरूले एकदम टप एजेन्डामा चाहिँ यो सङ्क्रमणकालीन न्यायको काम सम्पन्न गर्नको लागि लाग्नुहोस्। अब फेरि चाहिँ कसरी चाहिँ सरकारमा पुग्ने, सत्तामा कसरी पुग्ने भन्ने यस्ता चाहिँ गेमतिर तपाईँहरू नलाग्नुहोस्। योतर्फ चाहिँ लाग्नुभयो भने एउटा राम्रो उपलब्धि हुन्छ भन्ने कुरा पनि म एउटा मित्रको रूपमा उहाँहरूलाई सुझाव दिन चाहन्छु।
अहिले यो विषयमा माओवादी केन्द्र बिउजिने होइन, सुस्ताएको जस्तो, छायामा परे जस्तो, वास्ता नगरे जस्तो देखियो।
खालि माओवादी केन्द्रले पनि अब शान्ति प्रक्रियालाई एउटा भर्याङको रूपमा, सत्तामा जाने भर्याङको रूपमा प्रयोग गर्ने, बेपत्ता परिवारहरू जुन चाहिँ एउटा चाहिँ शहीद परिवार भनौँ न, त्यो बेलामा जुन एउटा माओवादी आन्दोलनमा धेरै हजारौँ व्यक्तिहरूको जुन जुन ज्यान गएको छ नि त होइन, अब उहाँहरूप्रति चाहिँ माओवादीले त अहिले त मुख्य रूपमा त उहाँहरूकोलाई न्याय दिनेतर्फ चाहिँ नै क्रियाशील हुनु पऱ्यो नि त, त्यसलाई प्राथमिकता राख्नु पऱ्यो नि त। सत्तामा त धेरैपटक उहाँहरू जानुभयो नि त, त्यसले गर्दाखेरिमा अब उहाँहरूको पनि आकार घट्दैछ। कुनै बेला सबभन्दा ठुलो पार्टी हुनुहुन्थ्यो, अब अहिले तेस्रो पार्टीमा झर्नुभएको छ। मान्नुहोस् कि भोलि 84 पछाडि शुभकामना छ माओवादी ठुलो पार्टी भएर आओस्, तर त मेरो शुभकामना लागेन र उहाँहरू चाहिँ अब चौथो पाँचौँ शक्तिमा एकदम माइनर पार्टीमा पुग्नुभयो भने त्यो बेलामा झन् यो शान्ति प्रक्रिया कसरी टुङ्गिन्छ होला?
लाग्दैन, लाग्छ भन्ने छैन। त्यही त राजनीतिक दलहरूको कार्यशैली व्यवहारले गर्दा तपाईँले 84को सन्दर्भ उठाउनुभयो। अहिलेका राजनीतिक दलहरूप्रति मान्छेले, जनताले यिनले गरेनन्, खास गरी नेताले गरेनन्, अब विकल्प खोज्नुपर्छ भन्ने आवाज पनि उठ्न थाल्यो। अब 84मा त के हुने हो भन्ने, जो के हुने के हुने भन्ने आशंका बढ्दो छ। यो समग्र स्थितिलाई संक्षेपमा भन्नुपर्दा अब कसरी जानुपर्छ, मुलुकले निकासका लागि के गर्नुपर्छ?
हजुर हजुर, राजनीतिमा सबै खाले विकल्प हुन्छन्, तर दलको विकल्प दलै हुन्छ, दलको विकल्प निर्दल हुँदैन है। त्यस कारणले गर्दाखेरिमा अब अहिले मूलभूत रूपमा अहिले हेर्नुहुन्छ भने नेपालमा दुई किसिमका शक्तिको टकराव देख्छु मैले। एउटा विरासतवाला हैन, हामीले चाहिँ नेपालमा प्रजातन्त्र ल्यायौँ अथवा हामीले चाहिँ गणतन्त्र ल्यायौँ, हामीले सङ्घीयता ल्यायौँ, हामीले धर्मनिरपेक्षता ल्यायौँ, यो परिवर्तन हामीले गर्दा ल्याएको हो। तपाईँहरूलाई बोल्न सक्ने प्रेस स्वतन्त्रता, मानवाधिकार हामीले गर्दा दिएको है, हाम्रो एउटा विरासत छ। नेपालको 1 नम्बर, 2 नम्बर, 3 नम्बर पार्टी हो, उहाँले त्यो भन्नुहुन्छ। त्यो इतिहासको ब्याज हामीले खान पाउनुपर्छ भन्ने किसिमको सोच एउटा उहाँहरूको मैले देख्छु।
सधैँभरि खानुपर्छ भन्ने छ, सधैँभरि खानुपर्छ भन्ने छ।
त्यसलाई चाहिँ एउटा लिगेसी भनेर भनिन्छ, लिगेसी। अर्को एउटा जबरजस्त रूपमा नयाँ शक्ति आउन खोजेको देखिन्छ, तर ऊ चाहिँ के छ भन्दाखेरिमा ऊ चाहिँ लोकप्रियतावादमा आधारित छ, ऊ चाहिँ एउटा पपुलिस्ट छ। उसले चाहिँ अब सबै किसिमका माध्यमलाई प्रयोग गरेर एउटा लोकप्रियता सबै ठिक हुँदैन हेर्नुहोस्, फेरि ठिक बेठिक त आफ्नै ठाउँमा छ, लोकप्रियताको माध्यमबाट यो विरासतवालालाई चाहिँ यसलाई चाहिँ पन्छाउँछु, त्यसको ठाउँमा लिन्छु भनेर चाहिँ आएको देखिन्छ। त्यसले गर्दाखेरिमा मेरो विचारमा चाहिँ के छ भन्दाखेरिमा लोकप्रियतावाद पनि विकल्प हुन सक्दैन, हैन। पपुलिजमले मुलुकलाई राम्रो गर्छ भन्ने कुरा होइन र विरासतले मात्रै पनि मुलुकलाई नेतृत्व दिन सक्दैन। त्यसले गर्दाखेरिमा यो दुवै शक्तिहरूले चाहिँ एक आपसमा आफूलाई चाहिँ आत्मआलोचना गरेर आफूलाई सुधारेर जनताले के चाहेको छ, देशले के चाहेको छ, त्यो विषय चाहिँ पस्किनको लागि उहाँहरू तयारी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, अब चर्को भाषण गरेर विरोध गरेर ताली खाएर मात्रै चल्ने भए त म पनि सबभन्दा ठुलो स्वरमा चाहिँ संसदमा भाषण गर्न सक्छु, नसकेर म सानो स्वरमा बोल्या हो र। तर मलाई थाहा छ कि त्यो भाषण गर्नुको कुनै पनि औचित्य छैन। त्यो भाषणले भनिन्छ नि, त्यो बादलले चाहिँ कतिपय बादलले चाहिँ पानी पार्दैन नि, त्यो भाषणले कुनै परिणाम ल्याउँदैन भन्ने मलाई थाहा छ नि त। त्यसले गर्दाखेरिमा यो दुवै किसिमका जुन एउटा शक्तिहरू अहिले आउन एक आपसमा चाहिँ आम्ने सामने हुन खोजिरहेका छन्, यो दुवैले आफूलाई नसुधारिकन चाहिँ मुलुकको चाहिँ विकल्प हुन सक्दैन। त्यो बाहेक अर्को तेस्रो विकल्प तत्कालै मैले देखेको पनि छैन।
अथवा दुई किसिमका शक्तिको टकरावले देशले निकास पाउँदैन,
टकराव भन्दा पनि अब त्यो लिगेसी अलाको निरन्तरताले पनि त्यो पपुलिस्ट वालाका चाहिँ ले अब भोलि जितेर सरकारमा आउँदाखेरिमा पनि हुनेवाला केही पनि छैन, केही पनि छैन। त्यसले गर्दाखेरिमा हामी किन उत्साहित हुने? उहाँहरूले आफ्नो कार्यशैलीलाई रूपान्तरण गरेर, प्रश्न त दुवैतिर छ नि त, त्यो प्रश्नको सम्बोधन गरेर नयाँ ढङ्गबाट उहाँहरू अगाडि आउन सक्नुभयो भने बल्ल त्यो मुलुकको लागि चाहिँ राम्रो हुन्छ।
धिक्कार हुन सक्छ।
मुलुकको चाहिँ आवश्यकता चाहिँ नि त्यो हो।
हुन्छ, यहाँको व्यस्त समयका बिच पनि समय दिएर स्टुडियोसम्म आउनुभयो र अहिलेको समग्र वस्तुस्थिति, अन्तर्राष्ट्रिय कूटनीति, पार्लियामेन्ट, अन्तर्राष्ट्रिय फोरमहरू, नेपाल कहाँ छ, अब कसरी जानुपर्छ, मुलुकले कसरी निकास पाउने, हाम्रा टिआरसी, सत्य निरूपण, बेपत्ता, यी जहाँ बाहिर देशले कसरी हेरिएको छ, अब नेपाल कसरी अगाडि बढ्नुपर्छ जस्ता महत्त्वपूर्ण विषयमा यहाँले विचार राख्नुभयो। त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो विश्वभरिका सभामुखहरूको सङ्गठन इन्टर पार्लियामेन्ट्री स्पिकर्स कन्फरेन्स आइएससीका महासचिव, परराष्ट्रविद, सांसद, पूर्व मन्त्री एकनाथ ढकाल। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।